नमस्कार, नयाँ सिरामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। शिक्षा मन्त्रीको राजीनामा र देउबा थाइल्यान्ड भ्रमणबारे बोले प्रधानमन्त्री। शिक्षकहरूलाई प्रचण्डको अपिल, पटक पटक धोका भएको छ, आन्दोलन नरोक्नु। 11 वैशाखमै कक्षा 12 को परीक्षा गर्ने बोर्डको निर्णयपछि महासंघले बोलायो बैठक। प्रधानमन्त्रीले शिक्षकहरूको मागलाई कुल्चिए, माओवादी अवसरवादी हो झलनाथ खनाल। मन्त्री बस्नेहरूलाई काम गर्न नसके कान समातेर उठबस गर्ने बाचा खुवाउनुपर्छ वामदेव गौतम। दलहरूप्रति घनश्यामको टिप्पणी, मुखमा कालो मोसो दलेर दरबारमार्गमा उभिनुपर्ने अवस्था छ। वर्षायाममा मेलम्ची खानेपानी बन्द हुँदैन मन्त्री यादव। भारतीय ऊर्जा मन्त्रीद्वारा अरुण 3 जलविद्युत परियोजनाको अवलोकन। कक्षा 12 को परीक्षामा सहभागी नहुन शिक्षक महासंघको अनुरोध। दाउनेमा सुक्खा पहिरो जाँदा सडक अवरुद्ध। दिनहुँको आन्दोलनले बैंक किस्ता तिर्न समस्या भयो यातायात व्यवसायी। धनुषामा विष सेवनबाट 3 बालबालिकाको मृत्यु, आमा गम्भीर। रासपाका कार्यवाहक सभापति अर्याल र गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद अध्यक्ष डाक्टर केसी सहितका पदाधिकारी बीच छलफल। कर्मचारी ट्रेड युनियनको 10 बुँदे माग, 72 घण्टा अल्टिमेटम। 12 को परीक्षामा निजामती कर्मचारी परिचालन अमान्य ट्रेड युनियन। गभर्नर छनौट समितिबाट विजयनाथ भट्टराईले दिए राजीनामा। 52 खेलाडीलाई 4 टोली विभाजन गरेर मूलपानीका 2 मैदानमा 12वटा अभ्यास खेल हुने। महाभोजमा वर्ग सङ्घर्षको कथा। तावा 11 खर्बको व्यापार घाटा, निर्यातमा 65% वृद्धि। फेरी अस्पतालमा मृगौला प्रत्यारोपण सेवा सुरु।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।